डिल्ली राज थापा यति बेला हामीसँग यो सिधा प्रसारण भइरहँदाखेरि जोडिसक्नु भएको छ। लामो कोसिस गऱ्यौँ हामीले, धेरै पटक चाहिँ तपाईँलाई जोड्नलाई चाहिँ कोसिस पनि गऱ्यौँ। डिल्ली राज थापाज्यू, तपाईँलाई नेपाल प्रेस खबरको यो समसामयिक भलाकुसारीमा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै नमस्कार, धेरै नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
अब पछिल्लो समय हुँदै गरेको यो जेएनजी पुस्ताको आन्दोलन र राज्यले गरेको यो रक्तपातलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ, यहाँबाट सुरु गरौँ न।
अब यो 23 गतेको जुन आन्दोलन थियो जेएनजीको र त्यसलाई जसरी दमन गरियो, यसलाई त व्याख्या गर्ने मेरो कुनै शब्द नै छैन यो बेलामा। त्यो साह्रै क्रूर थियो र जुन स्कुलका साना साना भाइ बहिनीहरू, भाइ बच्चाहरू थिए, जुन आन्दोलनमा एउटा सामान्य माग लिएर गएका थिए, उनीहरूको त्यति ठुलो माग पनि थिएन। मैले एउटा लेखमा पनि भनेको थिएँ, उनीहरूले आकाशको झार तारा झार पनि भनेका थिएनन्, उनीहरूले संविधान जलाउनुपर्छ पनि भनेका थिएनन्, उनीहरूले छुट्टै राज्यको माग पनि गरेका थिएनन् र एउटा सामान्य मागलाई लिएर आन्दोलनरत ती साना बच्चाहरूलाई राज्यले जुन किसिमको व्यवहार गर्यो र त्यो अत्यन्त निन्दनीय छ र त्यसबाट म साह्रै भावुक पनि भएँ र त्यसको मैले कुनै पनि शब्दमा निन्दा गरेर मसँग निन्दा गर्नलाई शब्द छैनन् र यो अवसरमा मैले ती भाइ बहिनीहरूको चिरशान्तिको कामना गर्छु र परिवारजन उहाँहरूले जुन आफ्नो बच्चाहरू गुमाउनु भएको छ, उहाँहरू ठुलो पीडामा हुनुहुन्छ र त्यो पीडा।
उहाँको इन्टरनेटमा चाहिँ केही समस्या देखिएको हुन सक्छ, डिस्कनेक्ट भयो। म उहाँलाई फेरि जोड्ने कोसिस चाहिँ गर्नेछु। आजका यो कार्यक्रमको लागि अतिथि हुनुहुन्थ्यो उहाँ। यो विषयमा कसैले आफ्नो धारणा अथवा विचार राख्न चाहनुहुन्छ र समाजसँग र देशसँग नजिकै जोडिनु भएको छ र यो जेएनजी पुस्ताको आन्दोलन अथवा यो पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ नजिकबाट निहालिरहनु भएको छ र केही यो विषयमा विचार राखौँ, विमर्श राखौँ जस्तो लाग्छ भने तपाईँहरू जोडिन सक्नुहुनेछ। यो सिधा प्रसारण भइरहँदा कमेन्ट गर्नुहोला। म डिल्ली राज थापालाई पुनः यताबाट एडिटिङ सुरु गरेको छु। फेरि
हजुर हजुर हजुर।
जोडिनु भएको छ। अगाडि थपिदिनु त डिल्ली राज थापाज्यू।
मैले अहिले पनि भनिसकेँ र यो जेएनजीको आन्दोलन जुन 23 गतिको आन्दोलन थियो र जुन आन्दोलनलाई बर्बरतापूर्वक दमन गर्ने प्रयत्न गरियो।
सुन्दै हुनुहुन्छ हामीलाई?
सुनिरहेको छु। यसलाई बर्बरतापूर्वक यसलाई दमन गर्ने प्रयत्न गरियो, त्यो साह्रै नै निन्दनीय छ। आधुनिक राज्य सञ्चालन गर्ने जुन कुनै पनि प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक मुलुकमा राज्य सञ्चालन गर्ने राज्यले, राज्यका सरकारमा बस्ने निकायहरूले व्यवहार गर्ने यो कुनै पनि सही तरिका थिएन र यसको म घोर भर्सना गर्न चाहन्छु।
जस्तै अब यो देशमा पनि भ्रष्टाचार, विथिति, नातावाद र कृपावादले चाहिँ जरो नै गाडेको छ पछिल्लो समय, होइन? अब यो जरो गाड्नुको मुख्य कारण अनि चाहिँ त्यसको विरुद्धमा अब यो जुन जेएनजी पुस्ताले गरेको आन्दोलन साँच्चीकै सफल होला त, परिणाम पाउला त?
होइन, यो भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ जुन भ्रष्टाचार भन्ने विषय धेरै नेपालमा ठुला नेपालमा राजनैतिक अनि लगायत सामान्यदेखि ठुला कर्मचारीहरू, अदालतदेखि अख्तियारसम्म, मन्त्रालयदेखि सामान्य एउटा पियनसम्मले जुन भ्रष्टाचार गर्ने जुन प्रक्रिया संस्कार नेपालमा व्याप्त छ र जुन प्रक्रिया चाहिँ देखिएको छ त्यो समस्याको रूपमा जरो गाडेर बसेको छ र यसलाई यो एउटा संस्थागत भइसकेको छ। तपाईँले देख्नुभयो भने नेपालमा अब सबैलाई थाहा छ, राम्रो कुन हो भन्यो भने मर्लाई भन्छ, भन्सारलाई भन्छ, त्रिभुवन विमानस्थल भन्छ, अनि सबैले भनिरहेका छन्। त्यो कुरादेखि लिएर सामान्य जनता सबैलाई थाहा छ कि यी कार्यालयहरूमा भ्रष्टाचार हुन्छ। तर भ्रष्टाचार किन हुन्छ, त्यसलाई रोकथाम गर्ने कसरी हो, त्यसलाई कसले प्रश्रय दिइरहेको छ, सेवाग्राहीले प्रश्रय दिइरहेको छ, कर्मचारी दिइरहेको छ, कसले दिएको छ, त्यसको न त अनुसन्धान हुन्छ, न त त्यसलाई चाहिँ कुनै नियमन गर्ने प्रयत्न भइरहेको छ, न त राज्यले त्यसलाई एउटा कुनै नीति, एउटा कार्यक्रम नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ। त्यो चाहिँ त्यसतर्फ राज्यको ध्यानै छैन। यसको मतलब के भन्दाखेरि आफ्नो माथिल्लो निकायबाट भ्रष्टाचारलाई प्रश्रय दिइरहेको छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। र यसलाई अन्त्य गर्ने त विभिन्न उपायहरू छन्, निश्चित रूपमा यसको अन्त्य हुन्छ, अन्त्य हुन सक्छ। यसमा कतिपय कानुनी अडचन होलान्, कतिपय संवैधानिक अडचन होलान्, कतिपय कार्यक्रमगत सुधारहरू गर्नुपर्ने होला। त्यसबाट यो भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्न सकिन्छ, यो नसकिने प्रश्नै छैन। यो सामान्य प्रश्न हो। यो जुन जेएनजीका भाइ बहिनीहरूले यो भ्रष्टाचारको अन्त्यको माग राखेका छन्, यो त एकदम सामान्य माग हो र यो भ्रष्टाचार अन्त्य गर्न नसकिने कुनै पनि कार्य छैन। यो भ्रष्टाचार सजिलै अन्त्य गर्न सकिन्छ।
पक्कै पनि अब डिल्ली राज थापाज्यू यति बेला हामीसँग सिधा प्रसारणमा हुनुहुन्छ। हामीहरूले देशमा घटेको पछिल्लो घटनाक्रमको विषय र एउटा समाज बुझ्नु भएको, समाजलाई घोतल्न सक्ने र विश्लेषण गर्न सक्ने एउटा विश्लेषक पनि हुनुहुन्छ र नेपालका पछिल्ला घटनाक्रमलाई नजिकबाट निहाल्दै आउनुभएको र गएका घटनाक्रम अथवा पछिल्ला घटनाक्रमहरूको चाहिँ इतिहासलाई घोतलिरहनु भएका एक सामाजिक बौद्धिक युवा तथा शिक्षक पनि हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ डिल्ली राज थापासँग कुराकानी गरिरहेका छौँ। अब डिल्लीराजज्यू, तपाईँले अब राजनीतिक समसामयिक घटनाक्रमलाई नजिकबाट निहालिरहँदाखेरि जस्तै 2007 साल, 2017 साल, 35 साल, 46 साल, 63 सालमा पनि यस्ता आन्दोलनहरू भए, तर परिणाम चाहिँ अपेक्षाकृत आएन होइन? यो कहाँनिर के को कमजोरी होला, तपाईँलाई के लाग्छ यो विषयमा?
यो के छ भन्दाखेरि अलिकति नेपालमा नेपालको इतिहास हेर्ने हो भने, नेपालको अब विश्वको इतिहास हेर्ने हो भने यो शासकहरू पहिला राजाबाट राजाले शासन गर्ने अथवा धर्माधिकारीहरूले शासन गर्ने व्यवस्थाबाट सुरु हुँदै आएको हो र नेपालमा पनि लिच्छवी कालदेखि राजाहरूले नै शासन गर्ने परम्परा चाहिँ आइरहेको छ। र यो पछिल्लो धेरै समयको कुराहरू हेर्ने हो भने, नेपालको इतिहास हेर्ने हो भने अब यो नेपालमा राजनैतिक अस्थिरता अनि सत्ताको लुछाचुँडी अनि एउटा पावरको चाहना, पावरमा गइसकेपछि त्यसमा रहिरहने चाहना अनि नेपालको एउटा संस्कार संस्कृति के छ भने आफ्नो परिवारसँग सँगै बस्ने र परिवारको मोह अनि आफ्ना आफन्तहरूको मोहको एउटा संस्कार पनि नेपालमा छ र त्यो मोह र संस्कार सत्तामा गइसकेपछि बसिरहन पर्ने एउटा चाहना अनि र यो पैसाप्रति अथवा सम्पत्तिप्रतिको मोह आदि इत्यादिले यसले भ्रष्टाचार मौलाएर गएको छ र त्यसले राज्य सत्तालाई पनि धेरै प्रभाव पारिरहेको छ। र नेपालको इतिहास हेर्ने भने 2007 सालबाट 2017 सालसम्म 13वटा सरकारहरू विघटन भएको, फेरिएको इतिहास हामीले देख्न पाउँछौँ। त्यति बेला पनि मातृका प्रसाद कोइरालाले 3 चोटि प्रधानमन्त्री भएको, अनि डाक्टर केआई सिंह एकचोटि प्रधानमन्त्री भएको, विभिन्न समयमा राजाहरूले पनि सत्ता आफ्नो आफ्नो हातमा लिएको, टङ्कप्रसाद आचार्य जस्ता मान्छेहरू सत्तामा आएको, प्रधानमन्त्री भएको हामीले देख्छौँ। तर ती प्रधानमन्त्रीहरू ले आफ्नो पुरा कार्यकाल बिताउन सकेनन् र त्यसको कारण पनि त्यही हो कि सत्ता मोह, सत्ता लिप्सा, आफू सत्तामा गएर पहाडमा जाने चाहना र त्यो पहाडमा गइसकेपछिको अर्थ सङ्कलन, त्यसबाट प्राप्त सम्पत्तिको आर्जन र विलासी जीवन बिताउने चाहिँ त्यो कारणले नै त्यो समयमा राजाको महत्त्वाकांक्षा, नेताहरूको महत्त्वाकांक्षाले गर्दाखेरि नै त्यो समयमा 15-16 वटा मन्त्रीमण्डल निर्माण भएका 7 सालदेखि 17 सालको 10 वर्षको समयमा 13-14वटा मन्त्रीमण्डलहरू गठन भएको हामीले देख्न पाउँछौँ। त्यसको कारण पनि सत्ता मोह र आर्थिक मोह नै थियो र आफूलाई जसरी पनि सत्तामा स्थापित गरेर सबै सत्ताको बागडोर आफ्नो आफ्नो हातमा लिएर सबै हालिमाली गर्ने, देशको सम्पत्तिमाथि हालिमाली गर्ने परिपाटी थियो। त्यो परिपाटीले चाहिँ नेपालमा एउटा संस्कारको विकास गरिदियो र त्यो संस्कार चाहिँ त्यो पढेर हुर्केर आएका हामी पुस्ता, जुन अब हामी जेनेरेसन जेडभन्दा अगाडिका पुस्ता पनि भनौँ, त्यो पुस्ताले हामीले त्यही इतिहास देखेर आयौँ, त्यही पाठ सिकेर आयौँ र सत्तामा गएपछि छोड्नु हुँदो रहेछ, सत्ता सबथोक रहेछ, त्यसबाट धेरै कुराहरू प्राप्त हुँदो रहेछ, आर्थिक लगायतका सबै सुविधाहरू प्राप्त हुने रहेछ भन्ने मानसिकता, भन्ने पाठबाट हामी गुज्रेर आएको अवस्थाले गर्दाखेरि त्यसलाई चाहिँ क्रमभङ्ग गर्न सकिएको छैन। त्यो निरन्तर रूपले नेपालमा अगाडि बढिरहेको छ। र त्यसमाथि पनि 15 सालमा राजा महेन्द्रले सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाएर, चुनावी सरकारको प्रधानमन्त्री बनाएर जुन 15 सालमा निर्वाचन भयो, नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। उहाँले एउटा नेपालमा ऐतिहासिक रूपमा शासन सत्ता कसरी सञ्चालन गर्ने भन्ने कुरालाई नेपालमा मात्रै होइन विश्वलाई समेत उदाहरण दिएर शासन चलाइरहेको अवस्थामा हठात राजाबाट कु गर्ने कार्य भयो र त्यसका पछाडि पनि केही महत्त्वाकांक्षा होला, केही सत्ता मोह होला, केही आर्थिक मोह होला, यस्ता कारणहरू धेरै इतिहासमा देखिया छन् र जसले गर्दाखेरि सत्ता नै सबथोक हो, सत्ताबाट धेरै प्राप्त हुन्छ, सत्ताले धेरै चाहिँ ठुलो मान्छे बनाउँछ भन्ने मानसिकता नेपालमा विकसित भएको छ र त्यसैको निरन्तरता अहिलेसम्म पनि भइरहेको छ र गणतन्त्र आउँदासम्म पनि नेताहरूमा त्यो मानसिकता हट्न सकेको छैन र यो जेएनजीले यो मानसिकतालाई हटाउनु पर्छ भन्ने उद्देश्यका साथ यो मुभमेन्ट चाहिँ सुरु गरेको हो भन्ने मलाई लाग्छ र यो स्वागत योग्य चाहिँ छ।
अब जस्तै यो राजनीति एउटा समाज सेवाको पाटो पनि हो भन्छन्, तर राजनीति भइरहँदा नेताहरू सत्तामा पुगेपछि समाजसेवा भन्ने कुरालाई चाहिँ भुसुकै बिर्सिन्छन्। यो कारण चाहिँ के होला?
यो के हुँदो रहेछ भने अब यो बिचमा धेरै जस्तो कि नेपालमा मार्क्सको जन्म भएदेखि यता सन् 1818देखि पछि विश्वमा एउटा कम्युनिस्ट विचारधारा, अर्को प्रजातान्त्रिक विचारधारा, प्रजातान्त्रिक समाजवादी विचारधारा, कतै चाहिँ राजतन्त्रको संवैधानिक राजतन्त्रको विचारधाराहरू चाहिँ आए। र यो बिचमा अब यो समाजसेवा राजनीतिक कर्मको बारेमा धेरै कुराहरू आए। यस बिचमा विश्वयुद्धहरू भए। यो यस बिचमा जुन युरोप लगायत जुन जुन सत्ताका चलखेल यिनी भयो त भन्दाखेरि र कसरी शक्ति हात पार्ने र कसरी आफू सम्पन्नशाली हुने भन्ने कुरा नै भयो। विचार जेसुकै होस्, चाहे त्यो मार्क्सवादी विचार होस्, लेनिनवादी विचार होस्, प्रजातान्त्रिक समाजवादी विचार होस्, संवैधानिक राजतन्त्रवादी विचार होस् अथवा धार्मिक विचारधारा होस्, धारा लक्ष्य समाजसेवा भएन, तर हुनुपर्ने त्यही थियो। यहाँ अबको जमाना, अबको समय भनेको के आएको छ जस्तो लाग्छ भने अब राजनीति र अध्यात्म दुईटा फरक चिज हो। राजनीतिले के भन्छ भने जहिले पनि राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिशोध हुन्छ, स्वार्थ अनि कसरी आर्थिक उपार्जन गर्ने भन्ने हुन्छ, कृपवाद हुन्छ, नातावाद हुन्छ, पक्षधरता हुन्छ, छल कपट हुन्छ। राजनीतिमा त्यस्तो भयो। राजनीतिमा जसरी पनि आफू चाहिँ माथि आउने र आफ्नो प्रतिपक्षलाई जसरी पनि तल पार्ने, त्यो चाहिँ प्रवृत्ति राजनीतिमा देखियो। त्यो राजनीतिभित्र जहाँ अध्यात्म घुस्यो त्यहाँ चाहिँ त्यो राजनीतिभित्र समभाव अनि प्रेम अनि समाज शुद्ध राजनीति मात्रै भयो, त्यहाँ प्रतिस्पर्धा र दमनको कुराहरू भयो, समाजसेवाको कुराहरू भएन। मैले एउटा उदाहरण दिन्छु। 2047 सालमा अन्तरिम सरकारको प्रधानमन्त्री जुन कृष्णप्रसाद भट्टराई हुनुभएको थियो, उहाँले एउटा मिथक छोडेर जानुभएको थियो। उहाँ सरकारमा जाँदाखेरि पनि एउटा ट्याङ्का र पानी खाने भाँडो लिएर जानुभएको थियो र फर्कँदाखेरि पनि उहाँले त्यही फर्केर आउनुभयो। भन्नुको अर्थ उहाँले समाजसेवा मात्रै गर्नुभयो, देश सेवा मात्रै गर्नुभयो, राजनीति गर्नुभयो, तर आध्यात्मिक राजनीति गर्नुभयो। भन्नाले कुनै स्वार्थ बिनाको राजनीति, समाजसेवाको राजनीति, अर्थ बिनाको राजनीति गरेर उहाँ जानुभयो। त्यसको मूल कारण के थियो भन्दा उहाँ राजनीतिज्ञ पनि हुनुहुन्थ्यो र आध्यात्मिक पनि हुनुहुन्थ्यो। राजनीतिले प्रतिस्पर्धा गर्न खोज्छ, राजनीतिमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा नातावाद हुन्छ, राजनीतिमा छलकपट हुन्छ, राजनीतिमा प्रतिशोध हुन्छ, आफ्नो विरोधीलाई जसरी पनि तल पार्ने एउटा मनोविज्ञान हुन्छ। तर अध्यात्मले फेरि प्रेमको कुरा गर्छ, सद्भावको कुरा गर्छ, अनि समभावको कुरा गर्छ, नैतिकताको कुरा गर्छ, शान्तिको कुरा गर्छ, अपरिग्रहका कुराहरू गर्छ। र त्यसको अर्थ के हो भन्दाखेरि त्यसले समाजसेवाको बाटोतर्फ राजनीतिलाई डोर्याउन खोज्छ, ताकि हामी सबैको भलो होस्, हामी सबैमा प्रेम भाव जागोस्, हामी सबै चाहिँ समान काममा चाहिँ लाग्न सकौँ भनेर त्यसले चाहिँ त्यो दिशातर्फ लिएर जान्छ। त्यसो भएको हुनाले अबको युग, हिजो हामीले विज्ञानको प्रगतिका कुराहरू गर्थ्यौँ, अहिले पनि विज्ञानले आत्माको ज्ञानलाई स्वीकार गरिसकेको छ, जसलाई हामीले मेटाफिजिक्स भनेर भनिसकेका छौँ। त्यसो भएको हुनाले अब राजनीतिलाई अब आध्यात्मसँग हामीले जोड्न सकेनौँ भने राजनीति केवल राजनीति मात्रै हुन्छ, जहाँ प्रतिस्पर्धा, लडाइँ, हत्या, हिंसा मात्रै हुन्छ। त्यसलाई अध्यात्मसँग जोड्नुपर्ने अब आवश्यकता छ। या त हामी विकसित युरोपको मुलुक अकस्मात बन्नुपर्ने हुन्छ, होइन भने हामी पूर्वीय दर्शनमा गएर राजनीतिलाई दर्शनसँग राजनीतिलाई जोड्न सक्यौँ भने यो विकृत राजनीतिलाई हामीले ट्र्याकमा ल्याउन सक्छौँ होला जस्तो चाहिँ मैले महसुस गर्छु।
अब जस्तै यो आन्दोलन भयो होइन, यी आन्दोलनका घटनाक्रमहरू हामीहरूले धेरै भोग्दै देख्दै पनि आयौँ। 2007 सालको क्रान्तिदेखि लिएर 47 सालको जनआन्दोलनदेखि लिएर 63 सालको यो सङ्घर्ष हुँदै आज 2082 सालमा आइपुग्दाखेरि देशमा आन्दोलन त भए तर परिवर्तन खासै भएनन्। अब यो पछिल्लो यो जेएनजी पुस्ताको आन्दोलनबाट चाहिँ हामीहरूले के आशा र के अपेक्षा राख्न सकिन्छ, यसमा तपाईँको धारणा के छ?
एकदम यो अहिलेको जुन जेनजीले आन्दोलन गरेको छ, यो रक्तपात विहीन, यो हिंसा विहीन आन्दोलन थियो। यसमा अब धेरै कुराहरू जोडिएपछि त, तर सुरुमा उहाँहरूले गरेको आन्दोलन यो अहिलेको मिडिया, सोसल मिडियालाई चाहिँ खुला गर्नुपर्छ, भ्रष्टाचार चाहिँ अन्त्य गर्नुपर्छ, यहाँ उद्यमशीलता चाहिँ सिर्जना गर्नुपर्छ भन्ने किसिमको एउटा साधारण मागहरू थिए।
र अबको पुस्ता राजनीति गर्दैन, अबको पुस्ताले चाहिँ भ्रष्टाचार गर्दैन, अबको पुस्ता भनेको देशप्रेमी छ, अबको पुस्ता भनेको प्रविधि मैत्री छ र उसले यो देशमा परिवर्तन चाहेको छ र त्यो पुस्ताले विदेश पढेको छ, त्यो पुस्ता विदेशमा कति देश गएर, बेलायत गएर, फ्रान्स गएर, जापान गएर उनीहरूले त्यहाँको विकास देखेर आएका छन्। उनीहरूले मेरो त्यहाँको विकास देखेर मेरो देशमा एकमात्र एउटा कुरा के गर्न सकिन्छ भन्दा मेरो देशमा भ्रष्टाचार मात्रै पनि हामीले उन्मूलन गर्न सक्यो भने मेरो देश बन्न सक्छ। यदि भ्रष्टाचार मात्रै उन्मूलन गर्न सक्यौँ भने मेरो देशमा रोजगारी हुन्छ। भ्रष्टाचार मात्रै उन्मूलन गर्न सक्यौँ भने हामीले हाम्रो देश अमेरिका जस्तो बनाउन सकिन्छ। हामीले यो देशमा हाम्रो यो देशलाई चाहिँ एउटा सही बाटोमा लिएर गयौँ, कानुनी शासनबाट लिएर गयौँ, सुशासनमा लिएर गयौँ भने हाम्रो देशमा सब कुछ छ, सबै चिज छ, यो देशलाई हामीले विकास गर्न सक्छौँ, हामीले गर्न सक्छौँ भन्ने भावनाका साथ उहाँहरू आउनुभएको छ। र अब हामी राजनीतिक दलले पुराना सोच, पुराना विचार, पुराना मान्यताहरू त्यागेर यी जेनजी पुस्ताहरू मेरै छोराछोरी हुन्। अब तपाईँहरूले भन्नुहोला जेनजी पुस्ता भनेको कहाँबाट आए, कोबाट सञ्चालित भए, के सञ्चालित भए भनेर अनर्गल प्रचारहरू भइरहेका छन्। तपाईँले हेर्नुभयो भने त्यो जेनजी पुस्ताहरू तिनै काङ्ग्रेसका छोराहरू छन्, जेनजी पुस्तामा तिनै एमालेका छोराहरू छन्, जेनजी पुस्तामा तिनै माओवादीका छोराहरू छन्, जुन चाहिँ जेनजी पुस्ताको नाममा काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। के तिनी हो ठुला नेताहरूका छोराहरू त्यहाँ गएका छैनन् होला, तर सामान्य काङ्ग्रेस, एमाले, माओवादी, रासोपाका समर्थक बच्चाहरू त्यहाँ गएका छन्। र उनीहरूको माग चाहिँ के हो भन्दाखेरि अब हामी हिजोको काङ्ग्रेस जस्तो होइन, अब हामी हिजोको एमाले जस्तो होइन, अब हामी हिजोको माओवादी जस्तो होइन, अब नयाँ माओवादी बन्नुहोस्, नयाँ काङ्ग्रेस बन्नुहोस्, नयाँ एमाले बन्नुहोस् र एउटा भ्रष्टाचार र सुशासनबाट सम्पन्न मुलुक बनाउनुहोस् भनेरै उनीहरूले चाहिँ यो प्रोटेस्ट गरेका हुन्। उनीहरूलाई न काङ्ग्रेसलाई अगाडि बढाउने चाहना छ, न एमालेलाई अगाडि बढाउने चाहना छ। उनीहरूलाई त काङ्ग्रेसलाई पार्टीहरूलाई सचिनका लागि उनीहरूले सन्देश दिइरहेका छन्। अब हाम्रो पुस्ता पछाडि अब जेनेरेसन अल्फा आइसकेको छ, अब जेनेरेसन बी छ, अब तपाईँहरू सचिनुहोस् र यो भ्रष्टाचार मुक्त देशमा सुशासन कायम गर्नुहोस्। त्यसको सन्देश यिनीहरूले दिएका छन् र यो सन्देश एकदम जायज छ। यो सन्देशमा टेकेर अब हामीले अगाडिको बाटो, देशको अगाडिको बाटो चाहिँ तय गर्नुपर्नेछ। हामीले अब यिनीहरूसँग डराएर होइन, यिनीहरूसँग काँधमा काँध मिलाएर चाहिँ काम गर्नुपर्नेछ। अहिलेको जेनजी पुस्ता चाहिँ हामीसँग काँधमा काँध मिलाएर हिँड्न खोजिरहेको छ भने अब तिनलाई काँधमा काँध मिलाएर सँगै हिँड्न सकेनौँ भने अबको अल्फा जेनेरेसन हाम्रो टाउकोमा टेक्छ र हाम्रो अबको बिटा जेनेरेसनले हामीलाई लात्तीले हानेर पठाउँछ। त्यसो भएको हुनाले समय अझै छ, हामी सुध्र्यौँ। उनीहरूले जे भनेका छन् त्यो हाम्रो भलाइका निम्ति भनेका छन्, हाम्रो भविष्यका निम्ति भनेका छन्, देशको विकासका निम्ति भनेका छन्, देशको भविष्यका निम्ति भनेका छन्। नबिर्स्यौँ, हाम्रो विरुद्धमा हो भन्ने कुरा हामीले नसोचौँ, काङ्ग्रेस कम्युनिस्टहरूको विरुद्धमा हो भन्ने कुरा नसोचौँ, यो देशको लागि हो, यो समाजको लागि हो भन्ने कुरा हामीले सोचौँ। यो सोचका साथ अगाडि गयौँ भने देशको पनि भलाइ हुन्छ र देशको जेनजी पुस्ताको जुन चाहना छ, जुन सपना छ, त्यो पुरा हुन्छ र देश बन्छ।
अब यो आन्दोलनबाट पुराना राजनीतिक दलको लागि एउटा शिक्षा पनि भएको छ र एउटा चुनौती पनि सिर्जना भएको छ पुराना दलहरूलाई। अबको राजनीतिक अवस्था कतातिर जाला? कि कुकुरको पुच्छर ढुङ्ग्रामा कति वर्ष राखे पनि जस्ताको तस्तै त्यस्तो हुने हो कि भन्ने एउटा चाहिँ यो
होइन, हो, अहिले चाहिँ जुन तपाईँले देख्नुभयो, अहिले जुन संसदीय दलको नाममा जुन विज्ञप्तिहरू आइरहेको छ, त्यसले फेरि पश्चागमनतिर, त्यसले फेरि पछाडिको बाटोतिर राजनीतिलाई धकेल्न खोजिरहेको छ। मैले हिजो पनि बिहान पनि एउटा स्ट्याटस राखेको थिएँ, राजनीतिक दलका साथीहरू तपाईँहरू सच्चिनुहोस्, मौका छ र फेरि पनि तपाईँहरूले त्यही वक्तव्यबाजी गर्ने, यो फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जस्ता मागहरू राख्ने गर्न थाल्नुभयो भने देश अगाडि बढ्दैन। र जेनजी पुस्ताले, अबको पुस्ताले, जेनजी पुस्ता नभनौँ न, अबको पुस्ताले तपाईँहरूलाई छोडेर जान्छ, अबको पुस्ताले तपाईँहरूलाई दुत्कार्छ, अबको पुस्ताले तपाईँहरूलाई छोडेर जान्छ। त्यसो भएको हुनाले अब हाम्रो भलो केमा छ भने जेनजी पुस्ताले जुन माग गरेको छ, मुक्त देश बनाउने जुन माग गरेको छ, त्यसमा जुन के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जुन परिकल्पना गरेको छ, त्यसको लागि अब हाम्रो काम भनेको संविधान संशोधन गर्नुपर्नेछ। संशोधन गरेर प्रदेश सभाहरू खारेज गर्ने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ को व्यवस्था गर्ने, छोटो मन्त्रीमण्डलको व्यवस्था गर्ने, अनि प्रधानमन्त्री भएको मान्छे कुनै पार्टीबाट राजीनामा दिनुपर्ने, पार्टीको अध्यक्ष हुनु नहुने, मन्त्रीमा गएको मान्छे चाहिँ सांसद हुन सांसद पद छोड्नुपर्ने, दोहोरो पद चाहिँ नलिने, अनि सांसद मन्त्रीलाई दिएको जुन सुविधा छ त्यसलाई व्यापक कटौतीहरू गर्ने, अनि सांसदको काम यो कानुन बनाउनेमा मात्र सीमित गर्ने, अनि राज्यमा भएका धेरै अनावश्यक कार्यालयहरू छन् तिनलाई खारेज गर्ने, स्थानीय निकायलाई यो सर्वदलीय किसिमको बनाउने एउटा, किनभने स्थानीय निकायमा सबै हामी सक्षम छैनौँ, म पनि सक्षम छैन होला, अर्को पनि सक्षम छैन होला। हामीले एउटा समावेशी किसिमको स्थानीय तह बनायो भने स्थानीय तहमा पनि एउटा भातृत्व हुनेछ, स्थानीय विकासकामा सबैको हातेमालो हुनेछ। किनभने विकास भनेको सहभागिता बिना विकास हुँदैन, दिगो विकासका निम्ति सहभागिता आवश्यक छ भन्ने कुरा हामीले पढेका छौँ, जानेका छौँ, बुझेका छौँ। यस्ता कुराहरूलाई लिएर अनावश्यक तपाईँको यो मन्त्रालयहरू छन्, अनावश्यक चाहिँ निकायहरू छन्, अनावश्यक चाहिँ आयोगहरू छन्, तिनीहरूलाई हटाएर अबको नयाँ नेपालका लागि संविधान संशोधन गर्नुपर्ने अवस्था छ। त्यो संशोधन निर्माणतर्फ हामी सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार अनि न्याय क्षेत्रमा काम गर्ने सबै बुद्धिजीवीहरू, वकिल साहेबहरू लगायत सबैले यो आन्दोलनबाट अब हामी नयाँ बाटोमा जानु छ भन्ने भावना राखेर, विचार राखेर संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। पछाडि हट्नु कुनै तुक छैन। यो आन्दोलन भनेको प्यारा साना नानीहरूको रगतबाट निर्माण भएको अवस्था हो। यस अवस्थाबाट हामी फर्कन मिल्दैन। अब हामी नयाँ नेपालको निर्माण गर्नका लागि संशोधन गरेर कानुनहरू संशोधन गरेर अगाडि बढ्नुपर्ने विकल्प देख्दिनँ।
सुन्दै हुनुहुन्छ मलाई?
सुनिरहेको छु।
अब डिल्ली राज थापाज्यू, जस्तै यी विद्रोहहरू जुन आन्दोलनहरू सधैँभरि सहर केन्द्रित भइरहँदाखेरि यसले ग्रामीण क्षेत्रमा के सन्देश दिन्छ अथवा कस्तो खालको असर पार्छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो महत्त्वपूर्ण प्रश्न हो। हरेक आन्दोलनमा काठमाडौँबाट परिवर्तन हुने, बालेन जस्ता मान्छेहरूलाई काठमाडौँले चाहिँ मेयर बनाइदिने होइन, र त्यस्ता बालेन जस्ता मान्छेहरू गाउँबाट किन नबनाउने भन्ने एउटा प्रश्न अहिले देशभरि नै छ। गाउँमा चाहिँ अब बालेन जस्ता मान्छेहरू आउने वातावरण किन बनेन, यो एउटा महत्त्वपूर्ण प्रश्न छ। अब बीपी कोइरालाले भन्नुहुन्थ्यो, अब समाजवाद भनेको गाउँ बस्ने मान्छे बस्ने जब खाना प्राप्त हुन्छ, उनीहरूलाई लाउने कपडा प्राप्त हुन्छ, उनलाई औषधिमूलकको व्यवस्था हुन्छ, उनले पढ्ने लेख्ने अवस्था हुन्छ, त्यही समाजवाद भन्नुहुन्थ्यो। त्यसो भए विकास गाउँबाट सुरु हुनुपर्छ, यो परिवर्तन गाउँबाट सुरु हुनुपर्छ र मात्रै देशको विकास।
समाजका प्रकाश वर्गले राखेको हुन्छ, तर गाउँका मान्छेहरूलाई पनि छोएको हुँदैन, त्यो विचारले छोएको हुँदैन। जबसम्म गाउँ बन्दैन तबसम्म देश बन्नै सक्दैन। त्यसो हुनाले गाउँमा परिवर्तन गर्नका लागि यो गाउँबाट नै सुरु युवा अब राखेको भावना छ, जुन केन्द्रले राखेको जुन विचारहरू छ, त्यो विचारलाई अब गाउँका युवाहरूले पनि आत्मसात गर्नुपर्ने हुन्छ। गाउँका युवा यो पार्टीको, म ऊ पार्टीको नभनेर तपाईँ त्यही पार्टीमा बस्नुहोस्, तपाईँ एमाले हुनुहुन्छ एमालेमै बस्नुहोस्, काङ्ग्रेस हुन्छ काङ्ग्रेसमै बस्नुहोस्, तर विचारजीको बोक्नुहोस्। विचार चेन्जीलाई, विचार जेनजीको विचार, जेनजीको भावनालाई, जेनजीको सिद्धान्तलाई तपाईँले पार्टी छोड्नु पर्ने होइन। तपाईँले पार्टीलाई साथमा लिनुहोस्, पार्टीलाई नछोड्नुहोस्, तर विचार चाहिँ जेनजीको राख्नुहोस्। यदि तपाईँको विचार पार्टीले मान्दैन भने त्यसलाई हस्तक्षेप गरेर तपाईँ त्यो भयो गाउँ पनि यो चाहिँ जेनजीको आन्दोलन सफल हुन सक्छ।
अब
हजुर
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र देशमा घटेको घटना र परिघटना र पछिल्लो जेएनजी पुस्ताको जुन किसिमको आन्दोलन भयो यो विषयमा कुराकानी गरिरहँदा अब यो आन्दोलनले जेएनजीले यो आन्दोलन भइसकेपछि जेएनजीले अग्रसर लिए पनि समयको आवश्यकता अनुसार सबैले अपनत्व गर्नुपर्छ भन्ने पनि छ हैन। यो समयले मागेको अथवा समयको माग पनि छ, सबैले अपनत्व गर्नुपर्ने विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, आवाज त्यति क्लियर आएको छैन, त्यही पनि भन्नु त।
ठिक छ, इन्टरनेटमा केही समस्या आए पनि हामीहरूले जसोतसो यो कार्यक्रमलाई सम्पन्न गऱ्यौँ। अब जस्तै यो पछिल्लो जेएनजी पुस्ताको आन्दोलन सफल भएसँगै यो पुस्ताले चाहिँ यो आन्दोलनले अग्रसर पनि लिएको छ होइन।
हजुर
अब जस्तै समयको आवश्यकता अनुसार यो जेएनजी पुस्तालाई पछिल्लो राजनीतिक दलहरूले पनि अपनत्व गर्नुपर्छ भन्ने विषयमा तपाईँको धारणा के छ?
हो हो हो, यसमा मैले मेरो जिल्लामा मैले केन्द्रमा केही साथीहरूसँग मैले कन्सल्ट पनि गरिरहेको छु। केन्द्रमा प्राध्यापक साथीहरू हुनुहुन्छ, वकिल न्यायाधीश साथीहरू हुनुहुन्छ, केही राजनीतिक साथीहरू हुनुहुन्छ, यस विषयमा शोधहरू गरिरहनुभएका, PhD गरिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि मैले कन्सल्ट गरिरहेको छु। र जिल्लाका राजनीतिक पार्टीका साथीहरूसँग मैले कन्सल्ट गरिरहेको छु। र यसमा हामीले अब यो परिघटना अगाडि बढिरहेको छ, पछाडि कर्म गर्नु हुँदैन। हामीले यो अहिले जुन प्राप्ति छ यो प्राप्तिलाई अगाडि बढाउनु छ, हामी पछाडि हट्ने होइन, अगाडि बढेर नै हामी सफल हुने हो। यसलाई यो आन्दोलनलाई सफलतापूर्वक अगाडि बढाउनका निम्ति हिजो काङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने शर्तमा नै सरकार गठन गरेका थिए। त्यसो भएको हुनाले अब पनि हामीले यो केही संशोधनहरू गरेर, संविधानमा संशोधनहरू गरेर, नयाँ कानुन गरेर अहिलेको यो सरकारलाई काम गर्नलाई सहयोग गरेर जो अहिले तुरुन्तै एउटा संविधान उच्च स्तरीय संविधान सुझाव आयोग गठन गरेर संविधान तत्काल एक महिनाभित्र हुन्छ अथवा 15 दिनभित्र हुन्छ संविधानमा सुधार गर्ने र त्यसै बमोजिम 6 महिनाभित्र निर्वाचन गरेर अब नयाँ सकिन्छ, जति सहमति हुन्छ भन्नुपर्छ, यो ठिक छ यो बेठिक छ भन्ने बाटोमा हामी जानु हुँदैन। यो जे जे भएको छ यो सही भएको छ र यसलाई चाहिँ हामी पछाडि हट्ने होइन, पश्चात गर्नु होइन, अग्रगामी कामतर्फ हामी लाग्नुपर्छ भन्ने चाहिँ मेरो शुभकामना चाहिँ छ।
हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। इन्टरनेटको समस्याको बिचमा पनि तपाईँलाई हामीहरूले जोड्न सफल भयौँ। अन्त्यमा जाँदा जाँदै मैले सोध्न चाहेका अथवा तपाईँले भन्न खोजेका केही सवालहरू छन् भने राखिदिनु होला।
अब मेरो केही छैन, मैले भन्नुपर्ने धेरै कुराहरू भने र यो जेनजीको आन्दोलनमा मेरा गाउँका भाइ बहिनीहरू, मेरा गाउँका बच्चाहरू, उहाँहरूले पनि यो चाहिँ यसलाई सकारात्मक रूपमा लिएर कुनै पार्टी नबनिकन, कुनै द्वेष राग नराखिकन देशलाई आफ्नो राखेर, मेरा जिल्लाका साथीहरू देशलाई शिरमा राखेर, समाजलाई शिरमा राखेर यो देश विकासको अभियानमा लागेर कुनै पार्टी न कुनै व्यक्ति नबनिकन, कुनै सङ्घ संस्था नबनिकन देशलाई शिरमा राखेर सबैले काम गर्छ र त्यसमा मेरो सक्दो सहयोग रहनेछ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
हाम्रो यो महत्त्वपूर्ण निम्तोलाई स्वीकार दिनुभयो र यो नेपाल प्रेस खबरको विशेष बस अथवा समसामयिक बसमा आएर आफ्ना विचार र धारणाहरू राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई तपाईँ र म बिचको यो कुराकानी चाहिँ समाप्त भएको जानकारी गराउँदै छुटिन चाहन्छु। हवस् त, नमस्कार।
हस् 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 हस्, नमस्कार नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 7 निवासी एकजना विद्यालयको माविको प्रह पनि हुनुहुन्छ, उहाँ मावि विद्यालयको प्रह पनि हुनुहुन्छ र समाजको विषयमा र नेपालको राजनीतिक विषयमा चाहिँ विश्लेषण पनि गरिरहनु भएको छ पछिल्लो पटक र यो समाजलाई घोतलिरहनु भएको छ अथवा पछिल्लो यो राजनीतिक घटनाक्रमको विषयमा पनि उहाँले विश्लेषण र केही कुराहरू बोल्दै र लेख्दै पनि आउनु भएको छ। डिल्ली राज थापालाई हामीहरूले यो विशेष लाइभबाट चाहिँ विदा गरिसकेका छौँ। आजको यो विषयमा यो सिधा प्रसारणमा थुप्रैजनाको कमेन्ट देखिरहेको छु। ती कमेन्टहरू अब वाचन गर्ने कुरा भएन, मैले देखिरहेको छु है। तपाईँ साथ दिनुभयो, यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम सेयर गरेर साथ दिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्ना विचार राखिदिनु भयो कमेन्ट बक्समा आएर, आफ्ना पछिल्लो समय देश विषम परिस्थितिबाट गुज्रिरहेको बेला र सिंहदरबार जस्तो एउटा इतिहास खण्डहर भएको बेला र यो संसद भवन, राष्ट्रपति भवन ध्वस्त भइरहेको बेला र त्यसै गरी नेपालका थुप्रै सरकारी संरचना चाहिँ खरानी भइरहेको बेला चाहिँ हामीहरूले यो समसामयिक विषय जोड्दै समाज बुझ्नुभएका र विद्यार्थी जीवनदेखि नै राजनीतिमा चासो र चिन्ता र देशको एउटा शुभचिन्तक पनि भन्नुपर्छ डिल्ली राज थापाले हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ हाम्रो यो विशेष प्रसारणमा आइदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई मैले बिदा गरिसकेको छु। तपाईँ सबैमा धन्यवाद र नेपाल प्रेस खबरसँग जोडिनु हुने तपाईँ सबैलाई विशेष आभार प्रकट गर्दै कार्यक्रम सञ्चालक म गङ्गासागर खड्का पनि यो नेपाल प्रेस खबरको यो विशेष भलाकुसारीबाट छुट्टिने अनुमति माग्छु। हवस् त, धन्यवाद, शुभरात्रि। भोलिको दिनले एउटा नयाँ जोस र जाँगर लिएर आओस्, देशले एउटा राम्रो सन्देश लिएर आओस् भन्दै आजको यो विशेष लाइभबाट म छुट्टिने अनुमति माग्छु।